अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा मेरो नमस्कार, जय नेपाल। सबभन्दा पहिला त हामीले के बुझ्नु पर्यो भने अहिले यो हाम्रो मात्रै कन्सर्नको कुरा छैन, यो विश्वका मानव समुदायको सबैको चासोको विषय बनेको छ। सबै यसबाट आत्तिएका छौँ हामीहरू। सबैजनालाई एउटा त्रास के छ भने अब जीवन कति दिन रहने हो र कतिखेर हामी कहाँ यो समस्या आइपुग्ने हो भन्ने त्रासबाट हामी गुज्रिरहेका छौँ। तर यसको मतलब यो होइन कि हामी त्यसरी त्रसित हुनुपर्ने अवस्था चाहिँ होइन। यो यस किसिमको भाइरस जुन आएको हामीले बुझेका छौँ, म मेडिकल पर्सन नभए पनि हामीहरूले अहिले सबै मिडियाहरूबाट बुझिसकेका छौँ कि यो ज्यान लिन सक्ने भाइरस हो र यसबाट विश्वका चीनमा, स्पेनमा, इटालीमा, अमेरिकामा समेत जसलाई हामी हरेक तरिकाले, आर्थिक तरिकाले, स्वास्थ्यका तरिकाले, विज्ञानका तरिकाले जो एकदमै विकसित मुलुकका रूपमा हामीले बुझेका छौँ, ती मुलुकहरूमा समेत एउटा मृत्युदर दिनानुदिन बढ्दै गइरहेको अवस्था छ। र यस्तो अवस्थामा हामी कहाँ यो भाइरस जुनसुकै बेलामा पनि प्रवेश गर्न सक्छ भन्ने अहिले सबैभन्दा ठुलो चासो हो। र यो भाइरस कहाँबाट प्रवेश गर्छ भन्दाखेरि यो हाम्रो देशमा उत्पन्न भएको भाइरस होइन, हाम्रो भूगोलमा उत्पन्न भएको भाइरस होइन। यदि यो हामी कहाँ आयो भने यो बाहिरबाट आउने हो र बाहिरबाट यदि हामी कहाँ आइहाल्यो भने अति विकसित मुलुकहरूको हालत त यो छ भने हामी जस्तो अल्प विकसित देश, विकासोन्मुख देश, जहाँ हामी धेरै कुराहरूको लागि पनि अझै सङ्घर्ष गरिरहेका छौँ, सभ्यताको स्तर बढाउन खोजिरहेका छौँ, विकासका गतिहरू बढाउन खोजिरहेका छौँ, यस्तो अवस्थामा आयो भने के हामी यसलाई धान्न सक्छौँ त भन्ने प्रश्न अहिले अहम प्रश्न छ। त्यसकारण यसको सबैभन्दा ठुलो औषधि, संसारमा यसको औषधि बनेको छैन, प्रयासहरू भइरहेका छन् तर अहिलेसम्म सफल औषधिहरू आइसकेको छैन। यो अवस्थामा हाम्रो आफ्नो भूगोललाई, हाम्रो आफ्नो नागरिकलाई कसरी जोगाउन सकिन्छ यसबाट, र मेन कुरा यसको प्रवेश निषेध, यो भाइरसलाई प्रवेश निषेध कसरी गर्ने भन्ने अहिलेको मुख्य मुद्दा हो। र यही मुद्दालाई मध्यनजर राखेर अहिले नेपाल सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले र विश्व जगतले नै के सोच्यो भन्दाखेरि आफ्नो भूगोलमा, आफ्नो नागरिकमा यसलाई आयात गर्न नदिने, यो चाहिँ हामीहरूको मुख्य प्रायोजन हो। र त्यही प्रायोजनलाई मुख्य मध्यनजर राख्दै हामीले अधिकांश मुलुकले के गर्यौँ भन्दाखेरि लकडाउन गर्यौँ। र यो लकडाउन भनेको के भन्दाखेरि यो भाइरस कन्ट्याक्टले सर्छ र यो बाहिरबाट आउने मान्छेबाट हामीमा सर्न सक्छ। त्यसकारण पहिलो कुरा चाहिँ हामीले नाकाबाट इन हुने। अब यसमा के छ भन्दाखेरि यसले यो भाइरसले कसैलाई विभेद गरेको छैन, न त यसले धनी भनेर बुझेको छ, न यसले गरिब भनेर बुझेको छ, न यसले ठुलो पदमा बसेको मान्छे भनेर बुझेको छ, न सानो पदमा बसेको मान्छे भनेर बुझेको छ। यसले एक किसिमले के देखाइदिएको छ भन्दाखेरि यो सारा विश्व जगतका लागि समान रूपमा विभेद नगर्ने तरिकाले यो भाइरसको आगमन हुन सक्ने सम्भावना देखिएकोले त्यो आगमनलाई रोक्नको लागि चाहे त्यो हाम्रो नेपालकै मान्छे विदेश गएर आउने क्रम होस् या विदेशको कोही मान्छे यहाँ आउने क्रम होस्, यसलाई रोक्ने। अब हामीले रोक्दा रोक्दै के भएको छ भन्दाखेरि अहिलेसम्म धेरै केसहरू छैनन्, केही केस मात्रै, दुई तीनवटा मात्रै केसहरू भएको हामीले पुष्टि भएको थाहा पाएका छौँ अहिलेसम्ममा। त तिनीहरूलाई आइसोलेसनमा राखेर बाँकी जमातलाई हामी कसरी बस्ने भन्दाखेरि सामान्यतया के बुझियो भन्दाखेरि यो भाइरसको साइकल भनेको करिब करिब 14 दिनको साइकलमा यसको चाहिँ नि ब्रेकडाउन हुन्छ अथवा 14 दिनपछि यसको असर समाप्त हुन सक्छ एक साइकलमा। तर यद्यपि हामीसँग बिरामी भइराख्यो र ट्रान्सफर हुने क्रम जारी रह्यो भने यो कहिले गएर यो सिद्धिन्छ भन्ने यसको कुनै लिमिटेसन छैन। तर फर्स्ट साइकललाई 14 दिनलाई मात्रै भए पनि हामीले ब्रेक गऱ्यौँ र अर्को 7 दिन हामीले यसलाई अब्जर्भेसनमा राख्यौँ भने करिब करिब 3 हप्ता हामीले टोटल्ली लकडाउन गरेर, यो लकडाउन मैले एउटा भने एउटा नाकामा लकडाउन र अर्को आफूले आफूलाई लकडाउन गर्ने, अहिलेको सबैभन्दा राम्रो औषधि भनेको नै केही नगर्ने हो। र हामीले केही नगरेर हाम्रो समाजलाई मात्र होइन विश्व समुदायलाई जगाउन सक्छौँ। सधैँ हामीले के भन्छौँ भन्दाखेरि कुनै प्रयास गरौँ, त्यो प्रयासबाट हामी अगाडि बढौँ भनिरहेका छौँ भने यहाँ चाहिँ केही प्रयास नगरौँ, मात्र चुपचाप शान्त आफ्नो घरभित्र बसिदिउँ, बाहिर ननिस्क्यौँ, कन्ट्याक्टमा नजाउँ। र यसलाई यदि हामीले यो कन्ट्याक्टबाट आउन रोक्न सक्यौँ भने यो भाइरसबाट हामी हाम्रो देश, हाम्रा नागरिकहरूलाई सुरक्षित राख्न सक्छौँ भन्ने मान्यतालाई नै अङ्गीकार गरेर जुन विश्व समुदायले गरेको छ त्यही मान्यतालाई अङ्गीकार गरेर नेपाल सरकारले पनि यो लकडाउन लागू गरेको हो र यो लकडाउन अहिले हाम्रो 18 गतेसम्म जारी छ। सरकारले आवश्यक ठानेमा यसमा फेरि थप पनि हुन सक्ने अवस्था छ। त्यसकारण यो लकडाउन भनेको आफूलाई सुरक्षित राख्नको लागि आफ्नै घरभित्र र कन्ट्याक्टविहीन भएर बस्ने अवस्थामा बस्नको लागि गरिएको यो लकडाउन हो। सचेत वर्गले यो लकडाउनलाई बुझेको छ। जसलाई अहिले के छ भन्दाखेरि जो यसबाट डराउँछ उनै बच्न सक्छ भन्ने मान्यता एकदमै अगाडि आइरहेछ। यो डराउनै पर्ने अवस्था हो र यसमा घरको एकजना सङ्क्रमित हुने बित्तिकै घरको सबैजना मान्छे सङ्क्रमित हुने अवस्था छ। त्यसकारण आफू जोगिने त कुरा छँदैछ, आफ्नो परिवार जगाउने त कुरा छँदैछ र त्यसपछि मास नागरिक समुदायमै ठुलो सङ्कट आइपुग्ने अवस्था रहिआएको छ। सबैजना लकडाउन भएर घरभित्र बसे तापनि राज्यको सुरक्षा निकाय र विशेष गरी प्रहरी जो फ्रन्ट लाइनमा खटिन्छ, यहाँनिर यो लकडाउनको मात्रै कुरा छैन, अरू अपराधका कुराहरू छन्, अरू घटनाका कुराहरू छन्, यी सबै कुराहरूमा पनि प्रहरी चाहिँ आफू लकडाउन भएर बस्न सक्ने अवस्था छैन। अब त्यही भएर हामीहरू प्रहरी चाहिँ जसरी पनि बाहिर आउनै पर्छ र लकडाउनलाई हामीले सफल पार्नको लागि पनि हामी बाहिर आउनै पर्नेछ। यसमा प्रहरीको मात्रै अवस्थाको कुरा छैन। तथापि सबैभन्दा बढी हामी सुरक्षा निकायका मानिसहरू र स्वास्थ्य निकायका मानिसहरू जो छौँ, जो बढी एक्सपोजरमा छौँ। अझ स्वास्थ्य निकाय र स्वास्थ्यकर्मीको कुराहरू गर्नु हो भने त उहाँहरू त बिरामीसँग नै प्रत्यक्ष रूपमा सङ्क्रमणमा सम्पर्कमा आउनुपर्ने अवस्था भएको हुनाले उहाँहरूलाई अझ बढी जोखिम छ भनेर भन्न सक्छौँ। र प्रहरी पनि त्यसै गरी कम्युनिटीमै जानुपर्ने र कम्युनिटीकै सम्पर्कमा रहेर काम गर्नुपर्ने भएकोले प्रहरीले अझ विशेष सुरक्षा सतर्कता अपनाउनु पर्ने देखिन्छ। यसको लागि हामीले यहाँ मात्र होइन, हाम्रो प्रहरी प्रधान कार्यालयबाट पनि निर्देशनहरू जारी भएका छन्। हामीले पनि आफ्नो सेवा प्रवाह गर्दाखेरि पहिला आफू प्रोटेक्ट छु कि छैन भन्ने कुराले हामीहरूले सेनिटाइजरहरूको युज गर्ने, ग्लोभ्सहरूको युज गर्ने, मास्कहरूको युज गर्ने, नर्मल्ली अनि सकिन्छ भने अझ चस्माको युज गर्ने, यति गर्यो भने हामी र डिस्टेन्स मेन्टेन गर्न सक्यौँ भने। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ब्रेक, जुन हाम्रो यो लकडाउनको कुरा छ, यो लकडाउनलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने र यसलाई पूर्ण रूपमा सफल पार्न सक्यौँ भने प्रहरी पनि सुरक्षित रहन्छ र नागरिक पनि सुरक्षित रहन्छन्। र यसै गरी हामीहरूले जिल्लाभरका सबै प्रहरी कर्मचारीहरूलाई यी सूचनाहरू जारी गरेका छौँ, इन्स्ट्रक्सनहरू जारी गरेका छौँ, सुरक्षाका उपायहरू अवलम्बन गर्ने काम गरेका छौँ र यो सुरक्षात्मक उपायहरू अवलम्बन गर्दै हाम्रो समाजलाई सुरक्षित राख्ने, लकडाउनलाई सफल बनाउने र यो डिस्टेन्स मेन्टेन गर्ने र साथसाथै यसको भाइरसको जुन सङ्क्रमण हामी कहाँ आउन पुग्ने अवस्था छ यसलाई रोक्नको लागि हामी फ्रन्टलाइनमा काम गरिरहेका छौँ। नेपाल सरकारबाटै जारी भएको हाम्रो निर्देशन अनुसार हामीले यस्तो अवस्था हुँदाहुँदै पनि मान्छेले बाँच्नु त पर्यो, खानु त पर्यो, सबैभन्दा ठुलो आवश्यकता भनेको मान्छेको भोक हो। यो कुरालाई मध्यनजर राखेर खाद्यान्नसँग सम्बन्धित सेवाहरू छन् तिनीहरूलाई कन्ट्रोल रूपमा, यो भनेको जुन पनि खोल्न पाउने जुन पनि चलाउन पाउने भनेको होइन, यसलाई नियमित गरेर व्यवस्थित गरेर डिस्टेन्स मेन्टेन गरेर। त्यसकारण मैले यहीँबाट पनि सम्पूर्ण जो योसँग सम्बन्धित हुनुहुन्छ, औषधि व्यवसायसँग सम्बन्धित र खाद्यसँग सम्बन्धित जो हुनुहुन्छ उहाँहरूलाई म निवेदन के गर्न चाहन्छु भन्दाखेरि यहाँहरूले पाउनुभएको जो अनुमति छ यो जीवन बचाउनको लागि हो, यहाँनिर खानाको आवश्यकता बाँच्नको लागि हो। यदि बाँच्नको लागि भन्दा बढी हाम्रो प्रयास जो छ त्यो अनावश्यक प्रयास भइरहेको छ। हामीलाई अहिले खाना चाहिने भनेको बाँच्नको लागि हो, त्यो भएर केही समय हामी न्यूनतम खाना खाएर पनि बाँच्न सक्छौँ, हामी चामल र दाल मात्रै खाएर पनि केही दिन बाँच्न सक्छौँ। तर यो भाइरस हामी कहाँ सङ्क्रमण भइसकेपछि यो बेच्ने मान्छे पनि को अवस्था के हुन्छ र यसले जसले किन्छ त्यो मान्छेको पनि अवस्था के हुन्छ त्यो हामी सबैले अनुमान आकलन गर्न सक्छौँ। त्यसकारण हामीले औषधिजन्य सेवाहरू, अत्यावश्यक खाद्य पदार्थका सेवाहरू, योसँग सम्बन्धित सवारी साधनहरू, जस्तै हामीहरूको श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा हामीसँग कमान्ड पोस्ट छ, त्यहाँ हामी नियमित रूपमा बस्छौँ। कस्तोलाई पास दिने नदिने, इमर्जेन्सी परेका केसहरूलाई हामीले पासबाट व्यवस्थित गर्ने, औषधिजन्य जोसँग मेडिकल पर्सनलहरू हुनुहुन्छ उहाँहरूलाई हामीले कार्डको आधारमा छोड्ने, सञ्चारकर्मीहरूलाई त्यसै गरी आवत जावतको व्यवस्था मिलाउने र अत्यावश्यक परेका कसैको मान्छेहरूको बिरामी परेको छ, कोही कसैको मान्छेको कतै मृत्यु भएको छ, त्यस्तो ठाउँमा आउनु जानु परेको अवस्था छ र अत्यावश्यक सरकारी सेवाहरू छन्, यस्तोहरूलाई हामीले पासबाट पनि व्यवस्थित गर्दै लगिरहेका छौँ। अब हेर्नुहोस्, अहिले मान्छेको जीवनको प्रश्न आइरहेछ, जीवन र मरणको प्रश्न आइरहेछ र यसबाट हामी हाम्रो नागरिकहरूलाई सुरक्षित राख्ने प्रयासमा सम्पूर्ण राज्य संयन्त्र लागिरहेछ। तर यो बेलामा यदि कसै मान्छेले कालोबजारी जन्य कार्यहरू गर्छ भने त्यो अन्य अपराधहरूभन्दा अझै ठुलो अपराधको रूपमा हामीले यसलाई लिनै पर्ने हुन्छ र यस्तो गर्नेहरूलाई हामीहरूले कालोबजारी ऐनको दायरामा, सङ्क्रामक रोग सम्बन्धी कानुनहरूको दायरामा ल्याएर हामीले कारबाही गर्छौँ र त्यसको लागि हाम्रो मोनिटरिङ मेकानिजमहरू पनि हामीहरूले सक्रिय गरेका छौँ। सबैतिर हाम्रो निगरानीहरू बढाइरहेका छौँ र यस्ता क्रियाकलापहरूलाई हामीहरूले निरुत्साहित गर्ने, तर कोही यस्तो गर्छ भने त्यसलाई कानुनको दायरामा ल्याउने कामहरू पनि हामीले गरिरहेका छौँ। र यतिखेर खास गरी के छ भने यतिखेर प्रहरी, सुरक्षा निकाय, स्वास्थ्यकर्मीको लागि प्रत्येक व्यक्ति इन्डिभिजुअल, यो अभियान प्रहरीको अभियान सरकारको अभियान मात्रै होइन, यसमा हरेक नागरिक चेतनशील हुनैपर्छ र यो चेतनाको लागि उहाँहरूले अब खबरदारी आफै पनि गर्नुपर्छ। जस्तै स्थानीय निकायहरूको पनि भूमिका यहाँ त्यति नै बढी आउँछ। जस्तै हामीसँग प्रत्येक वडामा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ, माथि गाउँपालिकाका अध्यक्षज्यूहरू हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ। यो स्थानीय अहिले हामी सङ्घीय व्यवस्था, प्रादेशिक व्यवस्था, स्थानीय सरकारको व्यवस्थामा आएका छौँ। साधन स्रोतदेखि अधिकारका कुराहरू कति प्रत्यायोजन भएर तल्लो लेभलसम्म आइपुगेको छ। हामी सबै मिलेर, सबै जागरुक भएर यो खबरदारी गर्ने, नागरिक खबरदारी आफू सचेत हुने र जो सचेत हुँदैन यसबाट, यसको लागि चाहिँ हामीले सबै मिलेर खबरदारी गर्ने र अब चाहिँ स्वीकार होइन बहिष्कारको नीति पनि लिनुपर्ने अवस्था देखिन्छ। यो बहिष्कार भनेको के भन्दाखेरि म मेरो सेफ्टीको लागि अर्को व्यक्ति मेरो सम्पर्कमा नजिकमा नआओस्, हुलहुज्जतमा नपसोस् भनेर उनीहरूलाई ब्याक पठाउने, घर पठाउने र उनीहरूलाई लकडाउनको स्थितिमा राखेर जबसम्म हामी यसबाट सेफ छौँ भन्ने हामीलाई हुँदैन, इन्स्ट्रक्सनहरू आउँदैनन्, तबसम्म हामीहरूले यो लकडाउनलाई एकदमै व्यवस्थित गरेर सबैजना मिलेर यो आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने अभियानमा हामी सबै सक्रिय भएर लाग्नुपर्छ। प्रहरीले नर्मल अवस्थामा पनि मान्छेको जिउ ज्यानको सुरक्षाको काम गरिरहेछ र अहिले विषम परिस्थितिमा पनि प्रहरी फेरि भाइरस जस्तो कुरामा पनि यसलाई नियन्त्रण गर्नुपर्छ भनेर पनि फ्रन्टलाइनमा प्रहरी नै खटिरहेको अवस्था छ, सुरक्षा निकायहरू खटिरहेको अवस्था छ। यो अवस्थामा हामीलाई पहिलादेखि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले आएर एटलिस्ट यो भाइरसले मात्रै भए पनि हामीलाई के एउटा सचेत गराइदिएको छ भन्दाखेरि हाम्रो सुरक्षा भन्ने विषय कति संवेदनशील छ। तथापि यो स्वास्थ्यसँग सम्बन्धित सुरक्षा भए तापनि यसमा पनि काम गर्नुपर्ने स्वास्थ्य निकाय, स्वास्थ्यकर्मी साथीहरू र यो सुरक्षा निकायका व्यक्तिहरू लगायत सरकारी संयन्त्रका जति पनि हामी छौँ, हामीहरूले गर्नुपर्ने कामहरू हेर्दाखेरि अब हामीले के बुझिसक्नुपर्छ भन्दाखेरि जबसम्म हामीले हाम्रो सुरक्षाको बारेमा हामी ध्यान दिँदैनौँ तबसम्म हामीलाई खतरा जहिले पनि रहिराख्न सक्छ। हामीलाई अपराधका घटनाहरूबाट होस्, यस्ता सङ्क्रमणका घटनाहरूबाट होस्, हामी असुरक्षित हुन सक्छौँ र यसको लागि सुरक्षा निकायलाई सुरक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरा पनि अब आम जनमानस, सरकार र सबैको ध्यान हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारण प्रहरीलाई साधन स्रोतको कमी हिजो पनि छ, आज पनि छ, त्यो फुल स्केलमा हुन सकेको छैन। जे जति हामीलाई उपलब्ध छ, सरकारबाट उपलब्ध छ, प्रदेश सरकारबाट उपलब्ध छ, स्थानीय सरकारबाट उपलब्ध छ, ती जति पनि हामीसँग भएका सुविधाहरू हुन्, साधन स्रोतहरू हुन्, तिनीहरूको अप्टिमम युटिलाइजेसन गरेर हामी अगाडि गइरहेका छौँ। र अहिले प्रहरीको लागि पनि आएको सबैभन्दा चुनौतीको विषय भनेको प्रहरीको आफ्नो सुरक्षा पनि हो र आफ्नो सुरक्षा सँगसँगै यो नागरिक समुदाय मात्र होइन, पुरा मानव समुदायको सुरक्षामा सुरक्षा निकायहरूको परिचालित भइरहेका छन्। त्यसकारण सुरक्षालाई सबैले ध्यान दिइदिनु होला। प्रहरी आयो अहिले जुन एउटा हुन त हामीले हाम्रो मोरङ जिल्लामा भन्ने हो भने करिब करिब हाम्रो 90% हाम्रो लकडाउन सफलै छ। तथापि अहिले एउटा प्रवृत्ति के देखिएको छ भन्दाखेरि विशेष गरी यो युवाहरूमा रमिता हेर्न जाने, बाटोमा जम्मा हुने, के भइरहेको छ भनेर अगाडि आउने, भिड जम्मा गर्ने जुन छ, जस्तै गरी पसलहरूमा अनियन्त्रित रूपमा गएर चाहिने मान्छेहरू उभिने, यो भनेको आफ्नै लागि खतरा हो।
र यसमा सुरक्षा निकायहरूले गएर अनुरोध गरिराख्नु भएको छ, माइकिङ गरिराख्नु भएको छ, तपाईँहरू भित्र बसिदिनुहोस् भनेर। यो अघि पछिको जस्तो अवस्था होइन, यो तपाईँको ज्यान, यो हरेक नागरिकको जीवनसँग सम्बन्धित प्रश्नको लागि प्रहरीले तपाईँहरूसँग अनुरोध गरेर आइरहेको छ र भोलि गएर यदि आवश्यक पर्यो भने नागरिक रक्षाको लागि प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो तथापि यो चाहिँ माथि हाम्रो जिल्ला सुरक्षा समिति नेपाल सरकारले निर्णय गर्ने कुरा हो। तथापि भोलि आफ्नो नागरिकको रक्षाको लागि, आफ्नो समुदायको रक्षाको लागि र मैले भने यो मानव समुदायकै रक्षाको जुन महाअभियानमा सारा संसार लकडाउन गरेर बसिरहेको छ, यो बेलामा तपाईँहरूले आफूलाई भित्र राख्नुहोस् जसरी पनि। र खान तपाईँहरू एक दिन त हामी व्रत बस्ने गर्छौँ हप्तामा, तपाईँ लकडाउनको 2-3 दिन भइसकेको छैन, खानाको नाममा तपाईँहरू, व्यापारको नाममा तपाईँहरू यदि भिडभाड जम्मा गर्नुहुन्छ भने यसको असर के हुन्छ भोलि गएर। यो चाहिँ सबै आम समुदायले र विशेष गरी म युवा साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू आफ्नो घर र समुदायमा को सुरक्षाको लागि लकडाउनलाई कसरी सफल बनाउने भन्नेमा तपाईँहरू पनि सक्रिय हुनुहोस् र तपाईँहरूले पनि मैले भने अघि निषेध गर्नुहोस् मानिसहरूलाई, घरभित्र जानु अत्यावश्यक छ, इमर्जेन्सी छ, खान पाएन, खाद्यान्न किन्न आयो, ठिक छ, हामी त्यसलाई फेसिलिटेट गरिरहेछौँ, बजार दिइरहेछौँ, तर रमिता हेर्न जाने, भिड जम्मा गर्ने र यो संवेदनशीलतालाई नबुझ्ने कुरा जुन यदा कदा कतै देखिराखेको छ, त्यसलाई हामी सबै मिलेर यसलाई व्यवस्थापन गर्नुपर्छ र यो लकडाउनलाई हामीले सफल पार्नुपर्छ। म जति पनि सम्पूर्ण आदरणीय दर्शकवृन्द हुनुहुन्छ उहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भन्दाखेरि अहिले प्रहरीले जति पनि तपाईँहरूलाई आएर भित्र बसिदिनुहोस् भनिराखेको छ त्यो तपाईँको लागि हो, प्रहरीको लागि हो, यो समुदायको लागि हो, तपाईँको बच्चाको लागि हो, आमा बुवाको लागि हो। र समग्रमा भन्ने हो भने यही हामीबाट सङ्क्रमित मान्छे भोलि बाहिर जाँदाखेरि यो अर्को देशमा पनि जान्छ। त्यसकारण यो सम्पूर्ण मानव समुदायको लागि हो, मानव समुदायको अस्तित्वको लागि हामी लागिरहेका छौँ। त्यसकारण यहाँहरूले कृपया यो लकडाउनमा आफू र आफूले देखेका जति पनि अव्यवस्थाहरू छन्, जति पनि भिडभाडहरू छन्, यसलाई कसरी कम गर्ने भन्नेमा तपाईँहरू सबैको साथ प्रहरीलाई हुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु र यहाँबाट त्यो सहयोगको अपेक्षा पनि गर्छु। प्रहरी एक्लै यो मिसनमा सफल हुँदैन, तथापि हामी सारा यो मोरङभरिको प्रहरी, देशभरिको प्रहरी सबैतिर यही उद्देश्यको लागि अहिले परिचालित भइरहेको अवस्था छ। त्यसको साथमा हामीसँग अन्य सुरक्षा निकायहरू पनि हामी सबै परिचालित भएका छौँ र त्यसकारण भित्र बसिदिनुहोस्। र साथसाथै यदि यहाँहरूलाई आवश्यकता पर्यो, अत्यावश्यक कुराहरू पर्यो भने हामीसँग हाम्रो कमान्ड सेन्टरहरू छ। कमान्ड सेन्टरबाट हामी तपाईँहरूको समस्या सुल्झाउन सक्छौँ। तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ, सिडिओ साहबलाई फोन गर्न सक्नुहुन्छ, अन्य सुरक्षा निकायका साथीहरूलाई फोन गर्न सक्नुहुन्छ। त्यस्ता इमर्जेन्सी आवश्यकताहरू हामीहरूको त्यसैको लागि हामी छौँ। यहाँ लकडाउन गर्ने मात्रै होइन, लकडाउनबाट उत्पन्न हुने समस्याहरूलाई कसरी समाधान गर्ने भन्नेतर्फ पनि हामी सचेत छौँ। त्यसकारण हामी तपाईँहरूलाई हरेक किसिमले फेसिलिटेट गर्न तयार छौँ, तर यति बुझिदिनुहोस् कि यो अहिले जीवन मरणको प्रश्न आइरहेको छ र यो केही समय हामी सबले यो कन्ट्यामिनेसन जो हुन सक्ने सम्भावना छ यसलाई हामीले निरुत्साहित गर्नुपर्नेछ। त्यसको लागि हरेक तह र तब्काबाट यहाँहरूले हामीसँग र समग्र हाम्रो समाजसँग सहकार्य समन्वय गरेर घरभित्र बसिदिने व्यवस्थालाई इन्करेज गरिदिनु हुन र त्यही अनुसार हामीलाई साथ दिनुहुन र तपाईँहरूलाई आवश्यक परेको साथ र सहयोगको लागि हामीसँग सम्पर्क गर्नुहुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।